नगर समिति गठनतर्फ हामी अगाडि बढ्दैछौँ। अहिले हामीले तदर्थ समितिहरू बनाइराखेको अवस्था छ। यही तदर्थ समितिलाई पछि गएर हामीले निरन्तरता दिन सक्छौँ, फेरबदल पनि हुन सक्छ है। त्यो नगर समितिको चुनाव यो नगर सभाको आधी जति मान्छेले गराउनु पर्ने पनि हुन्छ, त्यो पनि हो है। त्यसरी हामी अगाडि बढ्छौँ। बोर नमानिदिनु होला, बोर लाग्यो होला। हाम्रो विल्सन विक्रम सरलाई बोलाउनु पर्ने रहेछ है। र हामी अहिलेलाई पछि गएर यो सबै उस हुन्छ, कानुन संविधान त चेन्ज हुन्छ भन्दाखेरि यो कुनै ठुलो कुरो भएन, चेन्ज हुन सक्छ। अहिले चाहिँ हाम्रो कन्सेप्ट 133 जना मान्छेलाई चाहिँ हामीले नगर कमिटीमा राखौँ भन्ने लागेको छ। यहाँ सबैजना मेरो लागि आदरणीय हो है, सबैजना है। अब तपाईँहरू मलाई श्रम पिता भन्नुहुन्छ है, एक समयमा मलाई ढुङ्गे, पाखे, यो गधा, गोरु, यो जङ्गली, केही नजाने कुल्ली, पाले, वनपाले, बौलाहा भन्थे होइन, अझै पनि भन्दैछ है। राजनीतिमा आइएको छ, विपक्षी हुन्छ क्या राजनीतिमा चाहिँ है, विपक्षीले हो त्यसै भनिरहन्छ, केही छैन, तर हामी अगाडि बढिरहन्छौँ। पछि गएर मलाई श्रम पिता श्रम पिता भन्न थाल्नुभयो, खै कसले भन्न थाल्यो, को हो त त्यो भन्ने, मैले त भने होइन, आफूले आफ्नो नाम राख्ने त्यो भएन है। श्रम पिता भन्नु थाल्नुभयो, अहिले श्रम पिता श्रम पिता भनिनेको देख्छु त्यो समर्थकले, विरोधी किताले त त्यो हर्के हलदार हो होइन, पास्टर पनि भन्नुहुन्छ है। तर पास्टर भनेको कुनै फेरि त्यस्तो गाली होइन है, त्यो पनि एउटा मानव सेवा नै हो। तर मलाई जस बदनाम गरौँ त्यसो भन्नुहुन्छ। अब श्रम पिता तपाईँहरूले भन्नुहुन्छ भने कुन चाहिँ श्रम पितालाई कुन चाहिँ श्रमदाता चाहिँ प्यारो नलाग्ला त होइन? अब श्रम पिता भनिसकेपछि श्रम पितालाई कुन चाहिँ श्रमदाता चाहिँ नजिक, कुन चाहिँ श्रमदाता चाहिँ टाढो भन्ने लाग्छ होला त? लाग्छ त्यस्तो? लाग्दैन। जस्तै तपाईँको छोरा, अब हुन त हिजो आज एकजना मात्रै जन्माउने जमाना छ होइन, उदाहरण दिन पनि गाह्रो क्या, बुझ्दैन हिजो आज त। जस एकजना बाउको, एकजना पिताको तिनजना छोरा छन्, जेठा माइला कान्छा, कुन चाहिँ छोरा चाहिँ प्यारो र कुन चाहिँ छोरा चाहिँ नप्यारो हो त? केही हुन सक्छ? हुँदैन। तिनटै छोरा प्यारो, तिनटै छोरी प्यारो है। छोरा र छोरी बिचमा पनि छोरी पनि प्यारो, छोरा पनि प्यारो, सन्तान आफ्नो प्यारो आमा बाउलाई हुन्छ भने जस्तै यदि तपाईँले मलाई श्रम पिता सम्झनुहुन्छ साँच्चै नै हो भने मलाई तपाईँहरू यहाँ पर गेटको छेउमा बसेर सुनिराख्नुहुने श्रमदाता जो हिजो आउनु भएको छ अथवा अहिलेसम्म आउनु भएको छैन, भोलि आउँछु भनिराख्नु भएको छ, त्यो मान्छे पनि यहाँको हाम्रो समीर तामाङ जतिकै प्यारो हो है मेरो लागि, जतिकै प्यारो हो है। यहाँ बस्नुहुने हाम्रो चाहिँ मिना सिंह दिदी जतिकै प्यारो हो, जतिकै नजिक हो, कोहीसँग म टाढो छैन, कोहीसँग टाढो छैन। कतिले मलाई भन्नुहुन्छ जातीय विभेद गर्छ, यो गर्छ, त्यो गर्छ भन्नुहुन्छ, त्यो होइन। हर्क साम्पाङको व्यवहार प्रकृति जस्तो छ, जस्तै यो घामले होइन सबैलाई उज्यालो दिएको छ नि कि छैन? कि मलाई मात्रै दिएको हो त? होइन। कालो चस्मा लाउनेलाई पनि दिएकै हो, कालो चस्मा बिनाकोलाई पनि दिएकै हो, होइन त? यहाँ कालो चस्मा लगाएर सनग्लास लगाएर आउनु भएको छ। कालो चस्मा लाउनेलाई चाहिँ अलि धेरै घामले प्रकाश दिएको हो त? त्यो त स्टाइल हो, त्यो त स्टाइल हो होइन, स्टाइल हो। जस्तै अहिले पानी पर्यो भने पानीले मलाई मात्रै रुच्छ त? तपाईँलाई पनि रुच्छ। त्यसले गर्दाखेरि मेरो तर्फबाट कहिले पनि विभेद हुँदैन, कहिले पनि विभेद हुँदैन है, त्यो हो। तथापि तैपनि अब हाम्रो नियम हो यो सबैजना तपाईँको चाहिँ नगर समितिमा बस्छौँ, सबैजना अध्यक्ष बस्छौँ भन्न त मिलेन होला नि, होइन र? कि मिल्छ पो?
त्यसो भएको कारणले गर्दाखेरि म यहाँ आज होइन जे नाम लिन गइरहेको छु, यो हामीले आजको आजै चुनाव गर्न सकेनौँ, यो मैले भने होइन सधैँको लागि होइन, तपाईँको चाहिँ नि यो फेरबदल हुँदै जानेछ। कार्यदक्षताको हिसाबले, सहभागिताको हिसाबले कोही अल्छी मान्छे हुन्छ, अल्छी मान्छेहरू तपाईँको साइड लाग्नै पर्छ, जहाँ गरिलो सक्षम मान्छेहरू अगाडि आउनुहुन्छ कि पर्दैन पो। त्यसो भएको कारणले गर्दाखेरि
यहाँ राख न, त्यही फालिदेऊ न, यो कसको फाल।
मैले योगदानको आधारमा, हुन त सबैले योगदान गरेको छ, तर पनि जो अलिकति पुरानो हो त्यो मान्छेलाई चाहिँ अगुवा बनाउनु पर्छ होला मैले, होइन र? है, जो लामो समयदेखि मलाई सघाइराख्नु भएको छ, मलाई भन्दाले म मेरो खेताला त होइन नि, यो देशलाई सघाइराख्नु भएको छ, म मार्फत सघाइराख्नु भएको छ, त्यस्तो मान्छेलाई मैले अगाडि बढाउनु पर्छ होला, होइन र? हो, त्यसो भएको कारणले कोही कसैले होइन म यस्तो उस्तो नभनिकन, असन्तुष्टि र तपाईँको चाहिँ नि होइन फरक मत नराखिकन मलाई विश्वास छ तपाईँहरूले स्वीकारिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। म यहाँ सबैजनालाई त्यसका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 50 केजीको ढुङ्गा बोक्ने श्रमदाता मात्रै श्रमदाता होइन, 88 वर्ष पुगेको काजी बहादुर दाई पनि श्रमदाता हो। कहाँ हुनुहुन्छ उहाँ? यता शीतलमा बस्नु दाजु, तपाईँले घामले रपायो, आउनुहोस् यहाँ, यता आउनुहोस् है, यहाँ हेर्नु न है, उहाँलाई देख्दाखेरि अब के भन्ने, शब्दै छैन है। उहाँ चाहिँ श्रमदाता होइन त? हो। दुब्लोदेखि बलियो, ज्ञानीदेखि अलि थोरै ज्ञान भएको अज्ञानी भन्न मिल्दैन होइन, सबै मान्छे श्रमदाता हो। त्यसले गर्दाखेरि मेरो नजरमा सबै मान्छे एउटै हो, धेरै भूमिका बाँध्दिनँ। अब मैले यहाँ केही नामहरू बोलाउँछु, ती नामहरू होइन अब त्यो खुद व्यक्ति नै होइन तपाईँको छैन, त्यो जसलाई मैले बोलाउँछु ऊ आफै चाहँदैन भन्दा मैले के गर्नु र, होइन अर्को मान्छे खोज्नुपर्छ। तर जसलाई मैले बोलाउनेवाला छु यो कसैलाई थाहा पनि छैन, जसलाई मैले तोकेको छु उही हुने हो हाम्रो त। यस्तो त सकेन अहिले सुरुमा क्या, पछि त भइहाल्छ है। केन्द्र समितिमा मैले जम्मा केही मान्छेहरू राखेको छु होइन, नाम पनि बिर्सिसकेँ क्या हो है। हामी सबै मान्छे उत्तिकै हो है, फेरि कोही चाहिँ जान्ने भयो, कोही चाहिँ यस्तो होइन, त्यो होइन, सबैजना उत्तिकै हो। हामी मान्छे हो कि होइन? त्यसले गर्दाखेरि हामी सबै उत्तिकै हो। केन्द्रमा मैले चाहिँ नि सत्य घले होइन लाई तदर्थ समितिमा राखेको छु। छलफल गरेर होइन, कसैले चुनेको होइन, मैले नै भनेको। त्यसै गरी हाम्रो अम्बिका सङ्ग्रौला धरान 13लाई तपाईँको चाहिँ चुनेको छु। त्यसै गरी मैले चन्द्रकला याख्खालाई तपाईँको चाहिँ के अरे चुनेको छु तदर्थ समितिमा। त्यो पनि सबै फाइनल सधैँको लागि होइन, त्यसको पनि फेरि सभा हुन्छ, फेरबदल हुन सक्छ, त्यो हामीले गेटभित्र छिर्नलाई त्यो गरे हो। त्यसै गरी समीर तामाङ उहाँलाई मैले माथि जानुपर्छ है भनेको छु, र प्रसाद राई उहाँलाई पनि भनेको छु। त्यसै गरी सुनिता बडामा राईलाई पनि हामीले अगाडि बढाएका छौँ। अरू मैले कोही छुट्याएँ कि, र उहाँहरूलाई जोरदार ताली बजाएर यो सभाले पनि अनुमोदन गरिदियोस् प्लिज है। कसै न कसै त छान्नै पर्यो नि त, त्यसले गर्दा हो क्या। त्यसो गर्दा त्यहाँ बस्नेलाई चाहिँ मलाई चाहिँ नछाने भन्ने होइन, त्यस्तो छैन नै होला, छ त छैन, काम गर्ने हो, बरु अलि धेरै ढुङ्गा बोकाउँछु म उहाँहरूलाई, त्यो चिज छ। र
यसमा बोल्न पाइन्छ भने म एउटा सानो कुरा राखेँ। यसमा पूर्ण समावेशिता भन्ने कुरा चाहिँ अलिकति
त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ, त्यो भएको छ, त्यो हुन्छ है। ल धन्यवाद। हामीले सबैजनालाई तपाईँको चाहिँ देखिने गरी, सबैजना, सबै जाति सबै वर्गलाई देखिने गरी बनाउँछौँ। पूर्णजी, पूर्ण गतराजजी, उहाँले राम्रो प्रश्न गर्नुभयो।
त्यो तदर्थ समिति चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नका लागि फर्मालिटीको लागि गरे हो, तर 21 जनाको मात्रै तपाईँको चाहिँ तदर्थ समिति बन्दैन है। अहिले हामीले 21 जनाको मात्रै बुझाएको छौँ, 21 कि 23 यस्तै वैकल्पिक सहित बुझाएको छौँ, त्यो नियममा छैन। अब केन्द्र समिति हाम्रो विस्तार हुन्छ, त्यसमा हामी पूर्ण सहयोग तपाईँको चाहिँ समानुपातिक हामी बनाउनेछौँ। यहाँहरू सबैजनालाई म त्यो जानकारी गराउन चाहन्छु र त्यसमा तपाईँहरूले पनि चासो दिएर होइन आउनुहोला। सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँहरूको योगदानको कदरदेखि लिएर हरेक कुराको मूल्याङ्कन पक्कै पनि हुन्छ नै, हामी गर्ने नै छौँ। र धरानको हामीले कार्य समिति, नगर समिति बनाउँदाखेरि चाहिँ मैले सबैले मलाई साथ दिनुभएको छ, उहाँले मात्रै दिनुभएको होइन, उहाँ मात्रै ठुलो मान्छे होइन, हामी सबै ठुलो मान्छे हो, हामी सबै ढुङ्गा बोक्छौँ, त्यसले गर्दाखेरि हामी सबै श्रमदाता हो, हामी सबै एकै लेभलको मान्छे हो। मैले हाम्रो दिनेश राईलाई अध्यक्षको पदमा मैले चाहिँ सिफारिस गरेँ। तपाईँहरूले ताली बजाएर उहाँलाई अनुमोदन गरिदिनु होला। र अत्यन्तै लामो समयदेखि उहाँले श्रममा, श्रमदानदेखि लिएर हरेक कुरामा योगदान गर्दै आइराख्नु भएको छ। उहाँलाई अगाडि सार्न चाहन्छु। त्यसै गरी उपाध्यक्षमा हाम्रो धरान 17 को लीलाबहादुर बुढाथोकीज्यूलाई अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। लीलाबहादुर बुढाथोकीजी पर भोलुन्टियर भएर खटिराख्नु भएको छ। केही छैन, त्यहीँ बस्दै गर्नु, त्यहीँ खट्नु, त्यहीँ खट्नु, भरे यता हामी उ गर्दाखेरि गर्छौँ है, त्यहाँबाट आउँदाखेरि आधी घन्टा लाग्छ। त्यसै गरी मैले अब यो धेरै मान्छेले राख्नुपर्ने बाध्यता पनि हुन्छ, फेरि ऊ पुरानै खालको भएछ भन्ने पनि हुन्छ होला भनेर नहोस् होइन, आलोचना नहोस्, तर आलोचना पचाउने बानी छ है। उपाध्यक्षमा पहिलो उपाध्यक्ष त लीलाबहादुर बुढाथोकी हुनुभयो, दोस्रोमा चाहिँ हाम्रो आदरणीय दिदी विष्णु कुमारी आखालाई मैले बोलाउन चाहेँ। उहाँलाई पनि ताली बजाएर, भित्रबाट पनि बाहिरबाट पनि ताली बजाएर अनुमोदन गरिदिनको लागि मैले अनुरोध गर्न चाहन्छु। उहाँ उभिदिनु होला प्लिज। धन्यवाद। अब कति धेरै रहेछ भन्ने पनि आउँछ होला, तर गर्नै पर्छ, गर्नै पर्छ है। सानो एउटा सामाजिक संस्था होइन, यो राजनीतिक दल हो है, राष्ट्रिय। हाम्रो उपाध्यक्षमै मैले मुगाधन तामाङ सरलाई, अत्यन्तै आदरणीय, उहाँलाई मैले अनुरोध गर्न चाहेँ र उहाँले हाँसिदिनु भयो भनिसकेपछि मैले उहाँसँग सल्लाह गरेको छैन कसैसँग पनि, होइन, कसैसँग सल्लाह गरेको छैन है। फेरि सल्लाह गर्यो भन्नु होला, म सल्लाह गर्ने बानी छैन मेरो, यस्ता कुराहरूमा सल्लाह गर्नु हुँदैन। सल्लाह गर्दा पोहोर परार चुनाव हारेको पनि याद आउँछ मलाई है, हामीले जितिसकेको कता कता गएर उमा हो त्यता केन्द्र र के को उसमा ट्याममै तोकिदिनु पर्ने रहेछ। चुनाव गर है भनेको कहाँ कहाँ गएर बुझुङ भएर 2-3 फ्याक भएर त्यस्तो पनि हुँदो रहेछ। त्यो भिटो भन्छ नि, त्यो प्रयोग गर्नुपर्ने रहेछ नि त कहिले कहिले। र त्यसै गरी मैले उपाध्यक्षमै रामकुमार लिम्बू, हाम्रो भारतीय भूतपूर्व सैनिकको तर्फबाट पनि हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहेँ। उहाँलाई त्यस्तो फरक केही छैन होला, उहाँ एकचोटि हाँसिदिनुहोस् प्लिज। ल धन्यवाद छ। उहाँसँग सल्लाह गरेको थिएँ, सरप्राइज भयो भने अब पुग्यो उपाध्यक्ष है। भने सचिवमा चाहिँ हामीले हाम्रो अत्यन्तै जुझारु, बलवान, बुद्धिमान, अत्यन्तै होइन मृदभाषी, कहिले नरिसाउने, अचम्म लाग्छ कसरी त्यस्तो गुण पाइएला। मलाई पनि अलिकति सापट दिएर हुन्थ्यो, मेरो चाहिँ अलिकति खराबी छ, रिसाउँछु धेरै है। फेरि नरिसाई राजनीति गर्नु पनि सकिँदैन रहेछ क्या होइन।
त्यसले गर्दाखेरि अलिकति रिसाइराखेको हुन्छु, त्यो मेरो अवगुण हो। उहाँमा चाहिँ मैले त्यस्तो रिस देखिनँ अहिलेसम्म। त्यस्तो एउटा मृदुभाषी हाम्रो श्रमदाता मित्र प्रेम श्रेष्ठलाई मैले सचिवमा सिफारिस गरेँ, यहाँहरूले ताली बजाएर अनुमोदन गरिदिइसक्नु भएको छ। गर्नु परेको छ। अत्यन्तै धेरै प्रखर वक्ता, अत्यन्तै धेरै तपाईँको छैन उज्जवल भविष्य भएको एउटा भर्खरको बहिनी मुना राईलाई मैले अनुरोध गर्न चाहेँ। मुना राई कहाँ हुनुहुन्छ? ए ल, धन्यवाद छ। उहाँको कुराहरू मलाई अत्यन्तै मन पर्यो। हिजो पनि राम्रो बोल्नुभयो, आज पनि राम्रो बोल्नु भएको छ। तर उहाँ पनि म जस्तो अलिक धेरै रिसाउनुहुन्छ र रिस चाहिँ हामीले दुईजनाले दाजुबहिनी कन्ट्रोल गर्नु। अब रिसाउनु हुँदैन, अब त रिसाउनु हुँदैन, हाँसिराख्ने। र सहसचिवमै होइन, मैले सहसचिव 2 नम्बरमा सहसचिव मैले पार्वता सङ्ग्रौलाजीलाई मैले चाहिँ बोलाउन चाहेँ। पार्वता सङ्ग्रौला र उहाँ कहाँ हुनुहुन्छ? हुनुहुन्छ? ल, धन्यवाद छ। र कोषाध्यक्षमा चाहिँ मैले धरान 10 निवासी आशा राई हो या लिम्बू हो, त्यो चाहिँ मलाई उ भएन, सरी, सल्लाह नगरेको कारणले यस्तो हुन्छ। आशा लिम्बू जी हुनुहुन्छ? हुनुहुन्न पनि भयो होला, फेरि सल्लाह गरिँदैन, तर नियमित रूपमा आउनुहुन्छ उहाँ। कहाँ हुनुहुन्छ एकचोटि देखौँ प्लिज। आशा लिम्बू धरान 10 आउँदै हुनुहुन्छ, तर उहाँलाई देख्नुपर्छ। ल प्लिज, भरे म स्टेजमा बोलाउँछु, यहाँ त थुप्रो कार्यक्रम अझै बाँकी छ। हस्, धन्यवाद छ। यसरी हामीले 9 जना व्यक्तिहरूलाई चयन गरेका छौँ र यहाँहरू सम्पूर्णलाई स्वीकृति गरिदिनका लागि, अनुमोदन गरिदिनका लागि, तालीले जोडाले अनुमोदन गरिदिनका लागि, समर्थन गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैजना अटाउनेछौँ, हामी सबैजना अटाउनेछौँ। र अब हामी 122 जना सदस्यहरू चयन गर्नेछौँ। मलाई लाग्छ हामी सबैजना जो जति हामीले श्रम गरिरहेका छौँ होइन, हाम्रो दिदीबहिनी समूहका, नागरिक समाज समूहका सबैजना तपाईँहरू चाहिँ आबद्ध हुनुहुनेछ र 122 भन्दा एक्सेस भएको मान्छेहरूलाई हामी फेरि अन्य समितिमा लैजानेछौँ। र अब एकजनाको मात्रै मैले नाम लिन सकिनँ यहाँ, त्यसो भएको कारणले गर्दाखेरि यसको लागि हात उठाइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। कोही पनि नबस्ने हो कि क्या हो सदस्य त? यस। र यो यसको लागि तपाईँहरू आफैले हात उठाउनुपर्छ है, सबैले हात उठाउनुपर्छ। मैले भन्ने कुरा आउँदैन यहाँ त, आफैले उ गर्ने हो। पछि त चुनाव हुन्छ, यो त सबै तपाईँको चुनावमा नजाउँ भनेर है। ल सबैजनाले हात उठाइदिनु होला प्लिज, सबैजनाले भने मैले फेरि लाइक 122 जना मान्छे हामीलाई चाहिएको छ। त्यसका लागि मैले सहजकर्ताको लागि हाम्रो श्रमदाताहरू नै हुनुहुन्छ तपाईँहरू होइन। र मलाई 122 मा पनि 122 को तपाईँको छैन 50% कति हुन्छ हौ हिसाब, कति हुन्छ 122 को 50%? दुईले भाग गर्नु न, 61 है।
61 जना महिला र 61 जना पुरुष, र यसको लागि सहजकर्ता गरिदिनु होला प्लिज त्यहाँ सबैजनाले है। र सत्य भाइ ल तपाईँहरू पनि गइहाल्नुहोस्, दिनेशजी सबैजना है, सबैजना गइदिनुहोस् प्लिज। मसिनो उमेरको जेनजीहरूको फाल्टै छ होइन, मसिनो उमेरको फाल्टै छ है, र ज्येष्ठ नागरिकहरूको पनि फाल्टै छ। मलाई तपाईँको छिमेकीलाई अनुरोध छ, सबै स्वतन्त्र दिदीबहिनीका साथीहरू सबैजना रहिदिनु होला। र यसका लागि अलिकति हामीलाई टाइम लाग्छ, पानीहरू पनि खाँदै गरौँ, सल्लाह गरौँ है। Thank you. हाम्रो नवीन हामी गरेर हुँदैन,
त्यसरी यहाँ खाजा पनि छ, यहाँ हेर्नु ल अकबरेको अचार, चना, त्यसरी चिउरा रहेको छ र चिया रहेको छ आजको खाजामा। यहाँनिर हेर्नु होला हाम्रो कमला नानाले यहाँ सर्भ गर्दै हुनुहुन्छ। त्यसरी अरू हाम्रा श्रमदाता नानाहरू हुनुहुन्छ।
प्रचार गर्नुपर्छ, व्यापक रूपमा जानुपर्छ है।
जेनजी पुस्ताहरूसँग हुनुहुन्छ हाम्रो मेयर साहब।
चाइना भन्दा अगाडि पुग्ने कि नपुग्ने हामी? मैले थोरै मात्रै जोस सुने, त्यतिले हुँदैन। चाइना भन्दा अगाडि पुग्ने कि नपुग्ने? के भन्नुभयो अरे सुनिन। यदि त्यसो हो भने हामी सही संस्कृतिको पछि लाग्नुपर्छ। म यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै चाहिँ मैले तल झर्नलाई अनुरोध गर्न चाहेँ।
जेनजी पुस्ताहरूसँग हुनुहुन्छ।
सबैजनाले भाइलाई पछ्याउनु होला है, त्यहाँ तल बसेर तपाईँहरूले नाम लेख्नु होला। Thank you so much. ताली बजाएर उहाँहरूलाई तपाईँको चाहिँ स्वागत गर्नु। यता तिर्खा लाग्यो होला। आसमा पानी, you are not our guest. पानी बाँड्नु यता त्यता। नाम लेख्नु अघिको उसमा सबैजनाले लेख्दैछ, भइसक्यो। वाउ भन्नु न एकचोटि है, एकचोटि वाउ भन्नु त। श्रमदाता जिन्दाबाद भन्नु त। हो, त्यसो भन्दै बस्नुपर्छ, निन्द्रा लाग्छ है। जय श्रमदान भन्नुहोस् त एकचोटि। हो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोर ल मैले फेरि पनि भने सबै मान्छेले बोलाउँदा यहाँ हामी कता कता खटिराखेका छौँ, टाइम पनि लाग्छ, हामीसँग नभएको भनेको समय नै हो होइन। त्यसले गर्दाखेरि मैले सबैलाई बोलाउन भ्याइनँ, माफी चाहन्छु। क्युआरटी टिम होइन, क्विक रेस्पोन्स टिम को अगुवाई गर्नुहुने हाम्रो ज्ञान चामलिङ सर, उहाँलाई जोरदार ताली बजाएर हामीले धन्यवाद दियौँ। मैले फेरि पनि भने उहाँ एक्लैले चाहिँ होइन है, तर उहाँको टिम छ, उहाँहरूको टिम छ, उहाँले तपाईँको चाहिँ धेरै दुःख गरिराख्नु भएको छ होइन, यो प्रचार प्रसारदेखि लिएर हरेक कुरामा दुःख गरिराख्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सेकेन्ड इन्चार्ज है, इन्चार्ज चाहिँ उहाँ हुनुभयो, सेकेन्ड इन्चार्ज हाम्रो दुर्गा राई, हाम्रो सर उतापट्टि देब्रेपट्टि उभिराख्नुहुने हाम्रो सरलाई पनि जोरदार ताली बजाएर धन्यवाद दिउँ। र म प्रस्ताव गर्न चाहन्छु हाम्रो श्रम संस्कृति होइन तपाईँको चाहिँ पार्टीको उहाँहरू सदस्य त हुँदै हो, साथै उहाँहरूलाई एउटा मैले एक्स्ट्रा जिम्मेवारी मैले दिएँ, स्वास्थ्य र सुरक्षा विभागको संयोजकको रूपमा पनि यहाँ मैले ज्ञान चामलिङज्यूलाई अनुरोध गर्न चाहेँ। स्वीकार छ भने हाँसिदिनु होला है। र मैले यता दुर्गाजीलाई सहसंयोजकको रूपमा मैले चाहिँ अनुरोध गर्न चाहेँ र अनुमोदन गरिदिनका लागि अनुरोध गर्न चाहेँ। र उहाँहरूले ओभरअल हाम्रो चाहिँ श्रमदान अभियानको सेक्युरिटीको कुराहरूदेखि लिएर नगरको सेक्युरिटीको कुरामा पनि हाम्रो चाहिँ यो पार्टीको भूमिका रहनुपर्छ है। त्यसो भएको कारणले उहाँहरूले अरू थुप्रै छ उहाँको टिम, उहाँहरूलाई चाहिँ ह्यान्डल गर्नुहुनेछ भन्न चाहन्छु। र उहाँहरूलाई पनि खदा लगाइदिनुपर्छ होला। खदा हामीले धराने खदा बनाएको छौँ छैन अब होइन, गरिबको उत्थान गर्नका लागि बनेको पार्टी, यो देशको अभाव र गरिबीलाई हटाउनका लागि बनेको पार्टी, यो देशको माटोलाई पसिनाले सिंचित गर्नुपर्छ भनेर बनेको पार्टी, त्यस्तो पार्टीको एउटा महान श्रमदाता तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम नगरी देश बन्दैन भन्ने हाम्रो निचोड हो। हजारचोटि भन्दाखेरि नै त्यही कुरा हुन्छ। देश बन्छ त सिर्फ पसिनाले बन्छ है, देश बन्छ त सिर्फ पसिनाले बन्छ। पसिना चुहाउनु भयो भने बल्ल त्यहाँबाट तपाईँको चाहिँ केही कुरा उम्रने हो, फुल्ने र फल्ने हो। यहाँ सबैजनालाई अनुरोध गर्न चाहन्छु यो कुरामा। र यस्तो एउटा तपाईँको चाहिँ गरिब दुखीको उत्थान गर्ने पार्टी, गरिब दुखीकै पार्टी। देश आफै गरिब छ, किन छ देश भन्दाखेरि गरिब 30 खर्ब जति ऋण लिएर चलिराखेको देश हो यो। कर्मचारीलाई तलब खुवाउनका लागि विदेशी ऋण लिनुपर्ने तपाईँको चाहिँ देश हो यो। विदेशी ऋणको ब्याज तिर्नका लागि, एउटा देशबाट ल्याएको ऋणको ब्याज तिर्नका लागि अर्को देशबाट ऋण लिएर तपाईँको ब्याज तिर्नुपर्ने बाध्यता भएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि आर्थिक उन्नति भएको छैन यो देशमा। त्यो उन्नति गर्नका लागि तपाईँ हामीले काम गर्नुपर्छ। त्यो काम गर्नका लागि तपाईँहरू तयार हुनुहुन्छ? यो समिति के के भन्ने त्यो त औपचारिकता मात्रै हो। सबभन्दा ठुलो तपाईँको चाहिँ काम त फिल्डमा हुन्छ। हाम्रो फिल्डमा यस्तो खालको छैन एउटा पार्टीको खाजा पनि छ त्यहाँ, तर मासु छैन, मासु छैन है। चना र चिउरा खोर्सानी चाहिँ निकै देख्छु, भन्न नमिलेको कहीँ कतैबाट किनेको होला, त्यो खोर्सानी पनि हाम्रो होइन। यस्तो पो छ त नाम, अब फेरि त्यो भन्न मिल्दैन। जे होस्, नालायकको देश भएको छ हाम्रो है। त्यो खोर्सानीसम्म पनि हामीले चाहिँ आफ्नो उत्पादन गर्न सक्दैनौँ भनेपछि धिक्कारको जुनी नै हो नि अन्त, होइन र? तपाईँ हामीले खाने खोर्सानी हामी आफैले फलाउन सके कति राम्रो हुन्थ्यो होला भन्ने लाग्छ। खोर्सानी चाहिँ धेरै हाल्नु भएको रहेछ, त्यस्तो पिरो पिरै भए पनि होइन तपाईँहरूले त्यहाँनिर गएर नलजाइकन खाइदिनु होला प्लिज, होइन? चिया तपाईँको चाहिँ खाइदिनु होला। सम्पूर्ण बाहिर बस्नुहुनेहरू है, धुस्रै र फुस्रै असिन र पसिन हिलो हिलो हामी हिँड्छौँ, हिँड्नुपर्छ यो देशलाई बनाउनको लागि, त्यो भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। दुईजना तपाईँ जान सक्नुहुन्छ, धन्यवाद दिउँ उहाँहरू दुवैजनालाई प्लिज धन्यवाद दिन चाहन्छु। हामीले निर्वाचन आयोगमा प्रस्ताव गरेको चुनाव चिन्ह त्यो हो है, त्यही फाइनल हो। चुनाव चिन्ह कस्तो लाग्छ? यस्तोले मात्रै झन् राम्रो देखिन्छ, केही छैन त्यो है, होइन? माटोको कहानी र गाथा, कथा र गाथा भन्नुभयो। हाम्रो सुभाष बरदेव आउँदै हुनुहुन्छ होला, ताली बजाएर एकचोटि हामी सबैले होइन धन्यवाद ज्ञापन गरौँ उहाँलाई अग्रिम। फेरि एकछिन पनि धन्यवाद दिन्छु।